पूर्वी चितवन खैरेनी नगरपालिका 12 कुमरोजकी दिलमाया भर्तौला नमुना कृषक बन्न सफल हुनुभएको छ। महिला स्वास्थ्य स्वयंसेविका समेत रहनुभएकी उहाँले लामो समयदेखि अर्गानिक तरकारी खेती गरी स्थानीयहरूमा रासायनिक विषादीका विरुद्ध अभियान सञ्चालन गरिरहनु भएको छ। आफूले विगत 3 वर्षदेखि पूर्ण रूपमा अर्गानिक खाद्य बाली उत्पादन गरी आफूले खाने, इष्टमित्रलाई दिने र बिक्री गर्ने गरेको उहाँको भनाइ छ। पछिल्लो समयमा अत्याधिक रासायनिक विषादीको प्रयोग हुन थालेको र त्यसले गर्दा महिला तथा बालबालिकामा ज्यादै असर पर्ने गरेको आफूले स्वास्थ्य स्वयंसेविकाका रूपमा काम गर्दा देखेको र भोगेकाले विषादीको प्रयोग पूर्ण रूपमा निषेध गरी अर्गानिक खाद्य वस्तुको उत्पादन र प्रयोगका लागि आफूले स्थानीय कृषकहरूलाई पनि सक्रिय गराएको उहाँ बताउनुहुन्छ। आफ्नो घरमा कुनै पनि सदस्यले बजारबाट किनेको तरकारी नै नखाने र हरेक कुरा घरमै गोबर मल र प्राङ्गारिक विषादी हालेर उत्पादन गर्ने गरेको उहाँ बताउनुहुन्छ।
मैले यो तरकारी खेती गर्नलाई धेरै मन पर्छ। मैले जब बजारको किनेको तरकारी घर परिवारलाई मैले खुवाउने गरेको छैन। विषादी छिटेको तरकारी हुन्छ, रोगी परिवार बन्छन् भनेर मैले आफै घरबारीमै तरकारी खेती उत्पादन गर्छु र अनि मैले बिक्री पनि गर्छु। खाइ नसकेको अलि बढी आफ्नो इष्टमित्र कहाँ पनि पुग्छ। तर मैले छरछिमेकीमा पनि यसै गरी मैले जस्तै गरी तरकारी खेती गर्नुहोस्, तपाईँहरू निरोगी स्वस्थ रहिरहनुहुन्छ। गर्भवती बालबालिकालाई धेरै हानि पर्छ। बुढाबुढी युवकहरूलाई रोग लागेर औषधि उपचार गर्नुभन्दा पहिल्यै अगाडि नै हामी सुरक्षित रहिरहौँ भनेर मैले सबैलाई भन्छु कि हाम्रो महिनाको एकचोटि बैठक पनि हुन्छ। गाउँघरमा म घुम्छु पनि। अब नवजात शिशुको हेरविचार गर्ने र गर्भवती गर्नेमा म धेरै ध्यान दिन्छु। तिनीहरूलाई पनि मैले बजारको तरकारी किनेर ल्याएर नखाऊ, बरु तिमीहरू उत्पादन गर्न सक्दैनौ भने गेडागुडी ल्याएर रस बनाएर दाल बनाएर खाऊ, त्यसले फाइदा गर्छ। बजारको तरकारी ल्यायो भने ल्याएर खायो भने बच्चा अपाङ्ग र गला गाँडा जस्ताहरू अपाङ्ग मनसुस्त एकदम सुस्त बच्चाहरू जन्मिन्छन्। कसैको बच्चाहरूको टाउकोमा पानी जमेको हुन्छ, कसैको बच्चाहरू अपाङ्ग जन्मेको हुन्छ, खुम्चेका हुन्छन्। पहिला पोलियो रोग भन्थे, पहिलो पोलियो रोग जस्तो बाङ्गा टिङ्गा जन्मिन्छन्। यो जम्मै यो विषादीको कारणबाट गर्भवती आमाले मन लाग्यो भनेर बजारको तरकारीहरू खान्छन्। बजारमा तरकारी बिक्री गर्नेहरूको आत्मामा माया हुँदैन, दया हुँदैन। आज तरकारी बेच्नु छ र किरा लाग्यो भने उनीहरूलाई चाहे जति औषधि चाँडै छिट्टै मर्नेलाई धेरै धेरै जो डोज बढाएर औषधि छिटेर उनीहरू बिक्रीमा लान्छन्। उनीहरूलाई पैसा कमाउनु परेको छ, तर आफै पनि उनीहरू हानिमा छन्। उसले सोचेको छैन। अहिले एकछिन पैसा लिन्छन्, खल्ती भरिन्छ, पछि उसैलाई पनि हानि पुर्याएको छ। उसकै छोरी बुहारी नाति नातिना भान्जा भान्जी आफ्नो घर परिवारमै पनि खाएको हुन्छ। त्यही तरकारी लगेर भोजमा लगेर पकाएर पनि उसले पनि आफू खाएको हुन्छ। त्यो सोच्दैन कि ऊ एकछिनको लागि, एकैछिनको लागि हो त्यो पैसा, पैसा मात्रै हेरेको हुन्छ।
स्थानीय थारू समुदायका मानिसहरू समेत आफूसँग अर्गानिक विषादी बनाउन र अर्गानिक उत्पादनका बारेमा सिक्न आउने गरेको उहाँको भनाइ छ। आफूले मकै, गहुँ, तोरी लगायतका अन्न बाली र तरकारी बालीमा गाई भैँसीको पिसाबमा झारपात तरकारीहरू हालेर कुहाएर प्राङ्गारिक विषादी बनाएर प्रयोग गर्ने गरेको, त्यसले गर्दा उत्पादन पनि राम्रो र खानाका लागि पनि स्वस्थकर भएको उहाँको भनाइ छ। आफूलाई जनस्वास्थ्य प्रतिष्ठानले पनि अर्गानिक उत्पादन गर्न सिकाएको उहाँ बताउनुहुन्छ। विगत 3 वर्ष अगाडि आफूले अन्न बाली तथा तरकारीमा कडाभन्दा कडा विषादीको प्रयोग गर्ने गरेको, विषादी छर्ने मानिस विषादी छरेर फर्केपछि 3-4 दिनसम्म बिरामी नै हुन थालेपछि विषादी प्रयोग गर्न नहुने रहेछ भनेर रासायनिक विषादीको प्रयोग पूर्ण रूपमा अन्त्य गरेको समेत उहाँले बताउनुभयो। विषादीको प्रयोग पूर्ण रूपमा अन्त्य गरी आफूलाई आवश्यक तरकारी आफैले उत्पादन गर्न सके विषादीको प्रयोगबाट हुने क्यान्सर जस्ता प्राणघातक रोग नलाग्ने उहाँ बताउनुहुन्छ। उहाँले रासायनिक विषादीको पूर्णतया बन्देज गर्नुपर्ने समेत बताउनुभयो।